फोटोसपमा एचडी थम्बनेल कसरी बनाउने? आजको भिडियोमा धेरैले कमेन्ट गर्नुभएको फोटोसपको भिडियो लिएर आएको छु। सो होप गर्दछु तपाईलाई यो टिप्सहरू युजफुल हुनेछ। अनि न्यू इयरको बोनसमा एचडी क्वालिटीको थम्बनेललाई युट्युबमा नि एचडी क्वालिटीमा कसरी अपलोड गर्ने भनेर सिकाउने छु। त्यसको लागि फोटोसपमा जाने अनि यो प्रिसेटमा मैले जे जे राखेको छु त्यही त्यही राख्नु होला। यो रेजुलेसन राख्ने बेला एकदम ध्यान दिनुपर्छ। मैले किन 72 राखेको भन्दा युट्युबले चाहिँ 72 भन्दा माथिको DPI चाहिँ एक्सेप्टै गर्दैन। अब फोटोसपमा इमेज इन्सर्ट गर्न Ctrl+O गर्ने, इमेजलाई सिलेक्ट गरेर ओपन गर्ने। अब यो इमेजको रिमुभ ब्याकग्राउन्ड गर्ने, त्यसपछि यसलाई ड्र्याग गरेर हामीले काम गर्ने फ्रेममा लग्ने। अब इमेजमा सो भएको म्यासेजलाई यास क्लिक गरेर इमेजलाई एडजस्ट गर्ने। अब आफूलाई कस्तो इमेज चाहियो त्यही अनुसारले एडजस्ट गर्नु होला। यदि तपाईँको फोटोसपमा लेयर सो भएको छैन भने त्यसलाई विन्डो टुलमा गएर लेयरलाई सिलेक्ट गर्ने हुन्छ, नभए किबोर्डबाट सर्टकट युज गर्नको लागि सिम्पली F7 press गर्नु होला। अब यो ब्याकग्राउन्डमा कलर राख्न लेयर 1 लाई क्लिक गरेर एडजस्टमेन्टमा रहेको सोलिड कलरलाई क्लिक गर्ने। अब यस्तो खुल्छ, म चाहिँ लाइट ब्ल्याक राख्छु, तपाईँले आफ्नो अनुसार राख्नु होला। अब तलको लेयर बटनलाई क्लिक गरेर नयाँ लेयर बनाउने अनि राइट साइडको टुल बक्समा रहेको एड टेक्स्टलाई क्लिक गर्ने अनि फन्टमा गएर बेबस्काईलाई सिलेक्ट गर्ने। अब यति गरिसकेपछि एकचोटि स्क्रिनलाई क्लिक गर्ने। त्यसपछि अब हामीले फन्ट कलर चाहिँ कस्तो राख्ने त चुज गर्ने। तपाईँले यो तल दिएको हेक्स कोडलाई युज गर्न पनि सक्नुहुन्छ स्याम्पलको लागि। अब मैले ग्लोइङ लेखेर यसलाई चाहिँ एडजस्ट गर्छु। एडजस्ट गर्दाखेरि जहिले पनि यो कुरा ख्याल गर्नु होला, कन्ट्रोलसित टी गर्नु होला ट्रान्सपोज गर्नको लागि। अब यो अलिकति फिक्का फिक्का जस्तो देखिएको नि, प्योर येल्लो भएर। अब यसमा चाहिँ हामीले रेड स्टोन दिउँ है त। त्यसको लागि के गर्न सकिन्छ भन्दा हामीले चाहिँ गुगल क्रोममा गएर you colour code अथवा hex colour code of reddish yellow अथवा ओरेन्ज भनेर हामीले सर्च गर्न सकिन्छ। त्यो गऱ्यो भने हामीले सिधै कलर कोड पाइन्छ अनि त्यो कलर कोडलाई चाहिँ हामीले सिधै पुट गर्न पाइन्छ क्या यसरी। अब फेरि Ctrl+T press गरेर माउसले यो बिचको पोइन्टलाई क्लिक गर्ने, साथसाथै किबोर्डको कन्ट्रोललाई पनि प्रेस गर्ने अनि थोरै राइट साइडतिर ड्र्याग गर्ने। यति गरिसकेपछि हाम्रो फन्ट चाहिँ टिल्ट हुन्छ। अब लेयरको टेक्स्टमा क्लिक गरेर प्रोपर्टिजमा गएर फन्टको प्रोपर्टिजहरूलाई एडजस्ट गर्न सकिन्छ, जस्तै font size, colour, gap between alphabet and many more. अब थोरै एडजस्ट गरेर ग्लोइङको लेयरलाई डुप्लिकेट गर्ने अनि त्यो ग्लोइङलाई इरेज गरेर ट्युटोरियल लेख्ने। त्यसपछि फेरि यसलाई नि कन्ट्रोल टी गर्ने अनि यति गरिसकेपछि यसलाई नि एडजस्ट गर्ने। स्पेलिङ बिग्रेछ, यसलाई मिलाएर थोरै एडजस्ट गरौँ। अब यसको फन्ट साइजमा नि करेक्ट गरेर अब किबोर्डको कन्ट्रोललाई प्रेस गरेर दुइटै टेक्स्टलाई चाहिँ सिलेक्ट गर्ने, थोरै एडजस्ट गरेर अनि त्यसपछि Ctrl+T गर्ने अनि ट्रान्सपोज गर्नु रेडी हुन्छ। अनि त्यसपछि हामीले चाहिँ यसलाई थोरै एरेन्ज गर्ने अनि त्यसपछि यसलाई थोरै एडजस्ट गर्ने। अब यति गरिसकेपछि यो ग्लोइङ टेक्स्टको कलरलाई चेन्ज गरौँ। तपाईँहरूले पनि यही तलको कलर कोड युज गर्न सक्नुहुन्छ अनि यो ट्युटोरियल टेक्स्टको लागि पनि यसले तल देखिएको कलर कोड युज गर्न सक्नुहुन्छ आफ्नो लागि। अब फेरि टेक्स्ट लेयरलाई डुप्लिकेट गरेर फोटोसप लेख्ने अनि तपाईँले किबोर्डबाट सर्टकट युज गरेर डुप्लिकेट गर्नको लागि Ctrl+J गर्न पनि सक्नुहुन्छ। अब टेक्स्टलाई सिलेक्ट गरेर व्हाइट कलरलाई चुज गर्ने अनि त्यसपछि फोटोसप लेख्ने अनि फोटोसपलाई थोरै माथितिर लग्ने अनि त्यसपछि किबोर्डको कन्ट्रोललाई प्रेस गरेर ग्लोइङ र ट्युटोरियललाई सिलेक्ट गर्ने, Ctrl+T गर्ने अनि थोरै यसलाई तलपट्टि ड्र्याग गर्ने अनि त्यसपछि एडजस्ट गर्ने। अब फोटोसपलाई सिलेक्ट गरेर Ctrl+T गरेर यसलाई नि एडजस्ट गर्ने। यति गरिसकेपछि हाम्रो टेक्स्टको सबै काम सकियो। अब नेक्स्ट काम भनेको फोटोसपको लोगो लिएर आउने हो। त्यसको लागि फाइलमा जाने अनि प्लेसमा गएर फोटोसपको आइकनलाई चुज गरेर लिएर आउने अनि लिएर आइसकेपछि यसलाई थोरै एडजस्टमेन्ट गर्ने, यसरी राख्ने। अब यो आइकनको मास्क क्रिएट गर्ने यसरी। अब मास्कलाई क्लिक गरेर यो ब्ल्याकलाई चुज गर्ने, ब्ल्याकले रिमुभ गर्छ, व्हाइटले एड गर्छ, बुझ्दा हुन्छ हजुरले। अनि ब्रसलाई सिलेक्ट गरेर यसको ओपासिटी 50% जति राख्ने अनि फ्लोलाई पनि 50% राख्ने अनि यसरी ब्रस गर्ने। अनि यो कुरा नोट गर्नु होला, आइकनको लेयर ब्याकग्राउन्डको लेयर भन्दा माथि चाहिँ हुनुपर्छ। फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने लेयरहरू मैले जसरी चाहिँ राख्नु होला। अनि ब्रस गरेर सकिसकेपछि किबोर्डको कन्ट्रोललाई प्रेस गरेर यो वान बाई वान चाहिँ यो चारवटा लेयरलाई चाहिँ सिलेक्ट गर्ने अनि यसलाई Ctrl+T गर्ने। अब यति गरिसकेपछि यसलाई फेरि एडजस्ट गर्ने। अब हाम्रो टेक्स्टतिरको काम सकिसकेको छ। अब भनेको हामी फोटोतिर काम गर्छौँ। अब यसलाई ग्लोइङ टच कसरी दिने सिकाउँ है त। अब लेयरको इमेजलाई क्लिक गर्ने र न्यू लेयर क्रिएट गर्ने। बेसिकली ब्याकग्राउन्ड लेयरको माथिपट्टि लेयर गराउने। सरी, दुईटा लेयर बनेछ, एउटा डिलिट गर्ने अनि लेयर 4लाई क्लिक गर्ने। अब रेक्टेङ्गुलर मार्की टुललाई क्लिक गर्ने। अब फ्रेमको राइट साइडको टपबाट इमेजको सेन्टरसम्म स्क्रिनमा जसरी सिलेक्ट गर्ने। अब फिलमा गएर फिल कलर सिलेक्ट गर्ने। अब त्यसपछि हामीले कलर चाहिँ यो ब्याकग्राउन्डको लिने यसरी।
यसलाई डिसिलेक्ट गरेर यसलाई पनि क्लोज गरिदिने। अब एडजस्टमेन्टको सोलिड कलरमा गएर सिम्पली ट्युटोरियलको कलरलाई पिक गरे पनि भयो, नत्र कलर कोड युज गरे नि हुन्छ। अब यो दुईटा लेयरको बिचमा गएर किबोर्डको अल्टलाई प्रेस गरेर क्लिपिङ मास्क गर्ने, अनि त्यसपछि यो व्हाइट बक्समा गएर यसको प्रोपर्टिजमा गएर इन्भर्ट गर्ने यसलाई। अब टुल बक्सको ब्रसमा गएर ओपेसिटीलाई 30 राख्ने, फिललाई 40 राखिदिने। अनि यो कुरा नोट गर्नु होला, ब्रसको साइजलाई इन्क्रिज र डिक्रिज गर्नको लागि किबोर्डको बिग ब्राकेटलाई युज गर्नु होला। अब ब्रस गर्ने, ब्रस गर्दा यस्तो किन आयो भन्दा हाम्रो ब्रसको हार्डनेस चाहिँ 100% छ। अब यसलाई चाहिँ कम गर्नु पर्यो, त्यसको लागि यहाँ जाने, यहाँ गएर हार्डनेसलाई 20% देखि 30% को बिचमा राख्ने। अनि फेरि अब यसलाई ब्रस गर्ने। फ्रेमलाई एकचोटि फिट टु स्क्रिन गरेर हेर्ने, त्यसको लागि Ctrl+0 press गर्ने। फेरि अब ब्रसलाई जुम गरेर फेरि यसरी ब्रस गर्ने। यति गरिसकेपछि ब्लेन्डिङ मोडलाई नर्मलदेखि स्क्रिन गर्ने। यसले अलिकति इन्हान्स गर्छ, अलिकति लाइट ब्लू गराउँछ, स्क्रिनमा राम्रो देखिन्छ। अनि फेरि ब्रस गर्ने। अनि यो पिक्चरको एजमा चाहिँ अलिकति डार्क ब्लू गराउनको लागि दुई तीनचोटि फेरि ब्रस गर्ने। अनि यो लेयरलाई डुप्लिकेट गर्ने, त्यसपछि यसको पुरानो मास्कलाई डिलिट गर्ने, अनि फेरि नयाँ मास्क क्रिएट गर्ने, त्यसपछि प्रोपर्टिजमा गएर इन्भर्ट गर्ने यसलाई। अब ब्रसको कलर व्हाइट सिलेक्ट गर्ने। हाम्रो ब्याकग्राउन्ड कलर पनि ब्ल्याक नै छ कि यो सेपरेट गर्दाखेरि ब्ल्याक देखिरहेछ, त्यही भएर। अब यसको लागि अब हाम्रो ब्याकग्राउन्ड लेयरलाई क्लिक गर्ने, एडजस्टमेन्टमा गएर सोलिड कलरमा जाने, अनि त्यसपछि ग्लोइङको कलरलाई लिने। अब येल्लो कलरको मास्कलाई सिलेक्ट गरेर यसलाई पनि इन्भर्ट गर्ने, त्यसपछि यसरी यसलाई फेरि ब्रस गर्ने, जुम इन जुम आउट अब जसरी हुन्छ यसलाई ब्रस गर्ने, हार्डनेस बढाउँदै यसरी गर्छु म। अब यो माथिको ब्लूको मास्कलाई सिलेक्ट गर्ने, अब ब्रसलाई चाहिँ ब्ल्याकमा राख्ने, ब्ल्याक कलरलाई एड गर्नको लागि। अनि त्यसपछि यसको हार्डनेसलाई चाहिँ अलिकति कम गरेर अनि फेरि ब्रस गर्ने, मास्क चाहिँ यो येल्लोको सिलेक्ट गरेर फेरि ब्रस गर्ने। अब नयाँ लेयर क्रिएट गर्ने, अनि त्यस सोलिड कलरमा चाहिँ व्हाइट राख्ने, अनि त्यसको मास्कलाई चाहिँ इन्भर्ट गर्ने, त्यसपछि ओपासिटीलाई 50% जति राखेर यसरी दुईतिर पेन्ट गर्ने। अब एडजस्टमेन्टमा गएर लेभलमा जाने, अब लेभललाई यो इमेजको माथिपट्टि लगाएर राख्ने, अनि त्यसपछि किबोर्डको अल्ट प्रेस गरेर यसलाई क्लिपिङ मास्क गर्ने। अब थोरै यसरी स्क्रोल डाउन गरेर यसलाई लेभललाई चाहिँ अलिकति एडजस्ट गर्ने यसरी। अब फेरि यो लेभलको मास्कलाई सिलेक्ट गरेर ब्रसलाई ब्ल्याक गराउने, अनि ब्रसलाई थोरै एडजस्ट गरेर फेस एरियामा थोरै थोरै व्हाइटनेस एड गर्ने यस्तै गरी। अब एडजस्टमेन्टमा गएर सोलिड कलर सिलेक्ट गर्ने, अनि येल्लो कलर सिलेक्ट गरेर ओके गर्ने। त्यसपछि यो दुईटा लेयरको बिचमा जाने, अनि अल्ट प्रेस गरेर क्लिपिङ मास्क गर्ने यसलाई। त्यसपछि यसको ब्लेन्डिङलाई चाहिँ सफ्टमा राख्ने, अनि त्यसपछि लेभलको ब्लेन्डिङलाई फेरि स्क्रिनमा राख्ने। अब येल्लोको लेयरलाई डबल क्लिक गर्ने। अब यहाँ अन्डरलाइन लेयरलाई दुई पार्टमा डिभाइड गर्ने, त्यसको लागि किबोर्डको अल्ट प्रेस गरेर थोरै स्लाइड गर्ने। अब लेयर स्टाइललाई अलिकति उता लगेर यसलाई थोरै एडजस्ट गरेर ओके क्लिक गर्ने। अब फेरि येल्लोको मास्कमा गएर यसलाई इन्भर्ट गर्ने, अनि ब्रसलाई व्हाइट सिलेक्ट गरेर यसलाई थोरै टचअप दिने यसरी। अब जुम गरेर ब्रसलाई ब्ल्याक सिलेक्ट गर्ने, अनि येल्लो टोन बढी भएको ठाउँबाट यसलाई सेपरेट गरिदिने। अब यो येल्लोको ब्लेन्डिङ चाहिँ स्क्रिन गराउने, अनि यसले येल्लो ग्लो दिन्छ। यो अलि ओभर भयो। अब यसको ओपासिटी चाहिँ अलिकति कम गर्ने, यति राख्दा बवाल देखिरहेको छ, यति नै राखौँ यसलाई। अब यो लेयरलाई डुप्लिकेट गर्ने, अनि त्यसपछि यसको मास्कलाई चाहिँ डिलिट गर्ने। यसको पनि ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखेर फेरि अघिको जस्तै प्रोसेस गर्ने सेम यसलाई। अब फेरि यसको नि मास्क क्रिएट गरेर प्रोपर्टिजमा गएर इन्भर्ट गर्ने यसलाई नि। अब यो ब्लेन्डिङ मोडलाई स्क्रिन राख्दै हुन्छ, हामीले सबै ग्लो गर्ने मात्रै काम गरिरहेको हुन्छौँ। अब ब्रसलाई व्हाइट सिलेक्ट गरेर येल्लो टोनलाई चाहिँ यसरी एड गर्ने, जस्तो रिफ्लेक्सन जस्तो गराउने फेसमा यसरी ब्रस गर्ने। यति गरिसकेपछि यसलाई फेरि जुम गरेर यो कानको एज साइडतिर पनि अलिकति कलर एड गर्ने। अब यहाँ गएर हार्डनेसलाई 0% गराएर अनि ओपासिटीलाई 30% र फिललाई 40% जति सेट गर्ने। यति गरिसकेपछि कलरलाई स्मुथ गराउँछ। अब अघि पेन्ट गरेको ठाउँमा फेरि अब ब्रस गर्ने मजाले, अनि ब्रस कलर ब्ल्याकमा छ कि नै ख्याल गर्नु होला है। अब कलर स्मुथ गर्दाखेरि ब्लेन्डिङ मोडलाई चाहिँ नर्मलमा राखेर गर्दा हुन्छ है। अब थोरै थोरै एडजस्ट गर्दै ब्रस गर्दै गर्ने। यो कलरको साइडमा चाहिँ अलिकति बढी चाहिँ देखिएको छ, यसलाई चाहिँ अलिकति धेरै ब्रस गर्ने बित्तिकै यो लेभलमा आउँछ। अब यो कपालमा देखिएको ग्लोलाई पनि हटाउने।
यसरी। अब फेरि ओपासिटीलाई 10%, फिललाई 20% गराएर अनि यसको हार्डनेसलाई पनि 10% जति बढाएर फेरि पेन्ट गर्ने। अनि ग्लो एकदम कम भएको ठाउँमा ब्रसलाई व्हाइट गराएर एड गर्ने। अब यो लेयरलाई राइट क्लिक गरेर डुप्लिकेट गर्ने। अब यसको कलर नै चेन्ज गर्ने। त्यसको लागि यो बक्सलाई डबल क्लिक गर्ने, त्यसपछि यो ट्युटोरियलको कलरलाई चुज गर्ने अनि यसलाई ओके गर्ने। अब लेयरको साइडमा डबल क्लिक गरेर लेयर स्टाइलमा जाने अनि यो अन्डरलाइङ लेयरलाई थोरै एडजस्ट गर्ने, त्यसपछि ओके गर्ने। अब यो ब्रसलाई व्हाइट नै राखेर यसको ओपेसिटीलाई 40% गरिदिने अनि ब्रस गर्ने। अब अर्को साइडतिरको सबै ब्रस गर्ने। अब फेरि यति गरिसकेपछि अब यो लेयरलाई डुप्लिकेट गर्ने। अब फेरि अघि जस्तै लेयर स्टाइलमा गएर अन्डरलाइन लेयरलाई थोरै कम गरेर ओके गरिदिने। अनि ब्रस गर्दा नोजको साइड साइडमा पनि ब्रस गर्न नभुल्नु होला है। अब यो एजमा ब्रस गर्नको लागि कलरको मास्कलाई सिलेक्ट गरेर एजमा चाहिँ अलि राम्रोसित गाढा अलि डार्क दुई तीनचोटि ब्रस गर्ने। त्यति गरिसकेपछि अझै डार्क गराउनुको लागि ओपेसिटीलाई 80% गराउने, फ्लोलाई 90% गराएर अनि फेरि ब्रस गर्ने। अब ब्रसलाई चाहिँ ब्ल्याक गराउने अनि कन्ट्रोल प्लस माइनस युज गरेर जुम इन जुम आउट गरेर हेर्ने, जहाँ जहाँ कलर बढी देखिन्छ त्यसलाई चाहिँ यस्तै गरेर रिमुभ गर्ने। अब टपको ब्लूवाला लेयरलाई सिलेक्ट गर्ने, त्यसपछि नयाँ लेयर क्रिएट गर्ने अनि एडजस्टमेन्टमा गएर सोलिड कलरमा व्हाइट फिल गर्ने। अनि यो दुईटा लेयरको बिचमा जाने अनि त्यसपछि अल्ट प्रेस गरेर यसलाई क्लिप गरिदिने। अब मास्कलाई सिलेक्ट गरेर प्रोपर्टिजमा गएर इन्भर्ट गरिदिने। अब हार्डनेसलाई 0% गराउने अनि ओपासिटीलाई 100% राख्ने, फ्लोलाई 90% जति राख्ने। अनि अब ब्रसको कलरलाई ब्ल्याकबाट व्हाइट कन्भर्ट गर्ने, यो एरो सिम्बल क्लिक गरेर। अनि अब यसरी एजमा व्हाइट टचअप दिने यसरी। अब ब्रसलाई ब्ल्याकमा स्विच गरेर बढी भएको व्हाइटनेसलाई रिमुभ गर्ने अनि अर्को साइडमा नि एजमा यस्तै गरी पेन्ट गर्ने। यति गरिसकेपछि अब फाइनल काम भनेको यसको ओपासिटीलाई 20 देखि 30 को बिचमा राख्ने, मैले 22 राख्छु। अब यो युट्युबको लोगोलाई सिलेक्ट गरेर ड्र्याग गरेर काम गर्ने फ्रेममा लग्ने। अब यो म्यासेजलाई यस क्लिक गर्ने। अब किबोर्डको कन्ट्रोल प्रेस गरेर आइकनको मिड पोइन्टलाई क्लिक गर्ने अनि राइटतिर थोरै ड्र्याग गर्ने। अब मेनुको फिल्टरमा जाने अनि ब्लरमा जाने, त्यसपछि मोसन ब्लरमा गएर अब एङ्गलको भ्यालु 29 राख्ने अनि डिस्टेन्सलाई 54 राख्ने। अब यसलाई कन्ट्रोल टी गरेर कर्नरमा यसरी एडजस्ट गर्ने। अब यसलाई फेरि कन्ट्रोल प्लस जे गरेर डुप्लिकेट गर्ने। अब लेयर 5लाई सिलेक्ट गरेर होल्ड गरेर माथि टपमा लगेर राख्ने। त्यस्तै गरी लेयर 6लाई पनि टपमा लगेर राख्ने अनि यसलाई फेरि यसरी एडजस्ट गर्ने। अब फेरि यसलाई डुप्लिकेट गर्ने अनि फेरि यसरी यसलाई एडजस्ट गर्ने यहाँ। अब यो लेयरलाई इमेजभन्दा तल लगेर हेरौँ है त कस्तो देखिन्छ, कति फिट आउँछ। यो नगर्दा नि हुन्छ, यत्तिकै पनि राम्रो देखिसक्यो हाम्रो। अब कन्ट्रोल प्लस 0 प्रेस गरेर फिट टु स्क्रिन गरेर हेर्ने एकचोटि। अब यो सबै लेयरहरूलाई मर्ज गर्नको लागि control alt shift E press गर्ने। बेसिकली यसले चाहिँ भिजिबल लेयरहरूलाई चाहिँ मर्ज गरिदिन्छ कि। अब फिल्टरमा गएर क्यामेरा र फिल्टरमा जाने। अब थम्बनेलको असली खेल चाहिँ यही हुन्छ है गाइज। अब टेम्परेचरलाई अलिकति घटाउने अनि यो तपाईँहरूले आफ्नो अनुसारले राख्दा नि हुन्छ है, केही फरक पर्दैन। एडजस्ट गर्दै चेक गर्दै एडजस्ट गर्दै चेक गर्दै यसरी राख्नु होला, मैले राखेँ जसरी है। अब यो डिटेल्समा चाहिँ सबै थोरै थोरै बढाइदिँदा हुन्छ, आफ्नो इमेजमा कतिको सुट गरे त्यही अनुसारले बढाउँदै जानु होला है। अब यो लाइट सेक्सनमा पनि अलिअलि चेन्ज गर्नु होला, मैले चेन्ज गरेँ जसरी। अब ओके प्रेस गरेर एकचोटि ट्याब प्रेस गरेर हेर्नु होला। अब फेरि ट्याब प्रेस गरेर ब्याक हुने। यो एरियामा ओभरै ब्लू देखियो। अब फेरि यसलाई कन्ट्रोल प्लस जेड गरेर रिएडजस्ट गर्ने। फेरि अब कन्ट्रोल अल्ट सिफ्ट ई गर्ने। अब राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्ने। त्यसपछि फिल्टरमा गएर क्यामेरा र फिल्टरमा जाने। फेरि अब यहाँ फेरि अघि जस्तै एडजस्ट गर्ने। कलर ग्रेडिङ गर्दाखेरि लाइट डिटेल्स कलरमा मात्र फोकस गरे नि हुन्छ थम्बनेलको लागि। अब लाइट सेक्सनमा अलिअलि अघि जस्तै एडजस्ट गरौँ, तपाईँहरू पनि यही युज गर्दा हुन्छ एक्जाम्पलको लागि। अब कलर सेक्सनमा नि अलिकति एडजस्ट गरौँ, यत्तिको ठिकै छ जस्तो लाग्छ मलाई। अब कर्भ सेक्सनमा पनि अलिअलि चेन्ज गरौँ, यत्तिको ठिकै हुन्छ। अनि अब डिटेल सेक्सनमा चाहिँ अलिकति सार्पनेसलाई बढाउने अनि नोइज रिडक्सनलाई पनि थोरै बढाउने अनि कलरको नोइजलाई पनि अलिकति बढाउने। यति गरिसकेपछि हाम्रो अल सेट हुन्छ है। अब ओके बटनलाई प्रेस गर्ने। अब कन्ट्रोल प्लस 0 प्रेस गरेर फिट टु स्क्रिन गरेर हेरौँ है त। फाइनली हाम्रो फोटो बबाल देखिसकेको छ, तर यहाँ एउटा कुरा मिसिङ भएछ है। राइट साइडको युट्युबको लोगो डिलिट भएछ। सिम्पली अब यो युट्युबको लोगोको डुप्लिकेट क्रिएट गर्ने। अब यो लेयरलाई स्मार्ट अब्जेक्टको माथि लगेर राख्ने, यसलाई फेरि एडजस्ट गरेर राखौँ यसरी। फाइनली अब हाम्रो थम्बनेल रेडी भयो। अब यसलाई एक्सपोर्ट गर्न मर्ज लेयर क्रिएट गर्ने। त्यसको लागि control plus alt plus shift plus E press गर्ने। अब यो लेयर 9लाई राइट क्लिक गर्ने र एक्सपोर्टलाई क्लिक गर्ने। अब हाम्रो फ्रेम जेपिजी नै छ, क्वालिटीलाई हाई राख्ने अनि स्केललाई जति राख्दा 2 MB भन्दा कम हुन्छ हाम्रो इमेज त्यति राख्ने। मैले स्केल 200 राख्दा लेयर 9 को साइज चाहिँ 1.9 छ।
म यही राखेर एक्सपोर्ट क्लिक गर्छु अनि म सिम्पली यसलाई आफ्नो पिसीमा सेभ गरेर राख्छु। नोट गर्नुहोला, मैले चाहिँ लेयर 9 नै भनेर सेभ गरेर राखेको छु। फाइनली अब म युट्युबमा HD थम्बनेल कसरी अपलोड गर्न सकिन्छ 100% प्रुफ सहित देखाउने छु। त्यसको अघि यहाँसम्म केही प्रब्लम छ भने तपाईहरुलाई कमेन्ट गर्नुहोला अनि भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। मलाई थोरै भए पनि मोटिभेसन मिल्छ। We are near to 3K family, so गरिदिनु होला। यति भन्दै now let's move on to YouTube. अब म पुरानो भिडियोमा भर्खर बनाएको थम्बनेल लेयर 9 लाई अपलोड गरेर देखाउने छु। त्यसको लागि 3 डटमा गएर चेन्जमा गएर लेयर 9 लाई सिलेक्ट गरेर ओपन गर्छु। अब यसलाई सेभ गर्छु, थोरै टाइम लिन्छ। अब फेरि 3 डटमा गएर डाउनलोड गर्छु। यसलाई डाउनलोड गर्दा साथ हाम्रो HD थम्बनेल अर्को ट्याबमा खुल्छ। देख्न सक्नुहुन्छ हामीले जस्तो अपलोड गरेको थियौँ त्यस्तै जो आएको छ, एकदम HD and clear, अलिकति पनि क्वालिटी डिक्रिज भएको छैन। अब अर्को चेक गर्ने तरिका नि सिकाउँछु। त्यसको लागि गुगलमा गएर थम्बनेल टेस्टर सर्च गर्ने अनि फर्स्टमा देखिएको युट्युब थम्बनेल टेस्टर एन्ड प्रिभ्यूरमा जाने। यस्तो ड्यासबोर्ड खुल्छ। अब यहाँ थोरै स्क्रोल डाउन गरेर अपलोडमा आफ्नो थम्बनेल सेलेक्ट गरेर ओपन क्लिक गर्ने। देख्न सक्नुहुन्छ कम्प्युटरमा पिसीमा हाम्रो थम्बनेल यस्तो देखिन्छ। अरू थम्बनेलको अगाडि हाम्रो थम्बनेल बबाल देखिरहेको छ। यति भइसकेपछि ढुक्कै भ्युज आउँछ। अब यही पेजबाट ट्याबमा र मोबाइलमा नि कस्तो देखिया भनेर हेर्न मिल्छ यसरी। सो या आजको लागि भिडियो यति नै। होप आजको टिप्सहरू तपाईलाई युजफुल हुनेछ। नेक्स्ट भिडियो के को हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। यति भन्दै म अनिल भट्टराई बिदा हुन्छु। हस्त नमस्ते। See you in the next video. Till then bye.